स्वागत छ यहाँहरूलाई आजको विशेष श्रृङ्खलामा पनि मैले सधैँका जस्तै आज कुन महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ भन्दै गर्दा आज फागुन महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुनेका छन्। फागुन महिनामा जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमान, रोग, ऋण, शत्रु, आफन्त, बुबाआमा, दाजुभाइ, दिदीबहिनी, प्रेम जीवन, श्रीमान श्रीमती, छोरा छोरी, नाति बनाती, घर जग्गा जमिन, सुख सुविधा, देश विदेश, उच्च शिक्षा आदि हरेक क्षेत्रका दैनिक दिन जानेमा पर्ने लागू हुने सम्पूर्ण कुराहरूलाई समेटेर हजुरहरूको माझमा म जस्ताको तस्तै उपस्थित भइसकेको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। तपाईँको जीवनमा कतिको मेल खान्छ, कतिको प्रभाव पर्छ, यो त तपाईँको ग्रह दशा र तपाईँको जन्ममिति अनुसार फरक पर्न सक्छ। कई प्रकारले कई कुराहरू मिल्न गएमा कमेन्ट बक्समा लेखिदिनु होला। हामी यस्तै यस्तै प्रकारका अन्य भिडियो लिएर आउनेछौँ। केही जिज्ञासाहरू छन् भने त्यसको बारेमा बताइदिनु होला। र म आजको विशेष श्रृङ्खलामा चाहिँ फागुन महिनामा जन्मेको व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। र पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सदा 33 कोटी देवता कुलपितृहरूले हजुरको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून्, रोग, ऋण, शत्रु, मुद्दा मामिलालाई अन्त गरून् र सुख सुविधाको प्रदान गरून्। म माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूको साथमा जस्ताको तस्तै शास्त्र प्रमाणसहितको म आज फागुन महिनामा जन्मेका व्यक्तिहरूको भविष्य लिएको छु। आउनुहोस् त सुरुवात गरौँ। फागुन महिनामा जन्मेका व्यक्ति कस्ता हुन्छन्? फागुन महिनामा जन्मेका व्यक्ति अर्काले भनेको खुब चाहना गरेर सुन्ने खाले हुन्छन्। अर्काले के भनेको छ, के भनेको छैन, कसो गरेको छ, के गरेको छ, थोरै भए पनि कान थापेर कुरा सुन्ने गर्दछन्। र विशेष गरेर अनि अर्को कुरा, तर काम गर्ने बेलामा आफ्नै विचारले काम गर्ने खाले हुन्छन् है। फेरि यो कुरामा चाहिँ आफ्नै निर्णयले, आफ्नै मन बुद्धिले गर्ने गर्छन्। काम गर्ने आफू नबित्ने बेलासम्म अरूलाई र काम नबन्ने बेलासम्म अरूलाई पनि नबताउने खाले हुन्छन्। दुखीलाई देखेर आफै दुखी हुने खाले यो फागुन महिनामा जन्मेका व्यक्ति हुन्छन्। छलकपटबाट टाढा रहने र यात्रा गर्दा अलिकति हानि हुने गर्छ, तर यात्रा नगरी पनि नहुने खाले हुन्छन्। यस्ता व्यक्तिहरू यात्रा जीवनमा गरेरै छोड्छन् र जीवनमा धन हानि र प्रिय वस्तुको बिछोडले जीवनमा ठुलो यिनीहरूलाई चोट सहनुपर्ने र सन्तान जन्मने समयमा दुख हुने, जीवनमा धेरै उतार चढावको सामना गर्नुपर्ने स्थिति यिनको जीवनमा रहन्छ। यस्ता व्यक्तिहरू सङ्गीत कलामा रुचि राख्छन्, लेखन, कला, कविता, गजल आदिमा पनि रुचि राख्छन्। भाषण गर्ने खाले, लेख्ने खाले, कलामा कुशलता र रिस ईर्ष्या मनमा राख्ने खाले विशेष गरेर फागुन महिनामा जन्मेका व्यक्तिहरू हुन्छन् र आफ्नो कामप्रति सधैँ सजग भएर, चलाक भएर, सोचेर विचेर, एकदमै विचार पुऱ्याएर अनेक प्रकारको रिसर्च गरेर मात्रै काम गर्ने खाले हुन्छन्। त्यस कारणले गर्दाखेरि सजग रहने र जुन ठाउँमा अठोट तपाईँको गरियो उसैमा अडिन सक्ने र दाजुभाइ तथा दिदीबहिनी कम भएको पनि हुन्छन् है। यस्ता व्यक्तिहरूका पितासँगको सुख थोरै भएको र वैवाहिक जीवनमा सामान्य सुखदायक र सन्तोषको अवस्था या सन्तानको अवस्था अलिकति कमजोर रहेको हुनसक्छ। साथसाथै उसको जसको उस समय सूर्योदय समयमा जन्म भएको र उसलाई अलिकति हृदय रोग, मुटु रोगसँग सम्बन्धित समस्या, पेट फोक्सो, टाउको दुख्ने रोग लाग्ने, अल्सर हुने बानी अलि बढी हुन्छ। खानपिनमा अलिकति बढी नै ध्यान दिनुपर्छ। विशेष गरेर ख्याल गरिएन भने पछि गएर अलिकति समस्या पर्न सक्ने सम्भावना अलि बढी हुन्छन् यो फागुन महिनामा जन्मेका व्यक्तिहरूले। फागुन महिनामा जन्मेका व्यक्तिहरूलाई हामीले समग्रमा कुरा गर्दाखेरि अत्यन्त तिखो सुई जस्तो तिखो बुद्धि भएका र यस महिनामा जन्म लिने व्यक्तिहरूले बुद्धि विद्याले पनि गरी खान्छन् भन्ने कुराहरू छ र मिलेर गरेको कामहरू अझै यिनलाई सफलता मिल्छ र मिलेको गोरो अनुहार पनि यिनीहरूको हुन्छ, गोलो फेस भएको हुन्छ र साथसाथमा धर्म कर्ममा अत्यन्त रुचि राख्छन्। पर यस समयमा वैदेशिक यात्रामा जीवन बिताउँछन्, क्षमताको प्रयोग गरेर जिम्मेवारीहरू निभाउँछन् र प्रेम जीवन बढी तृप्त हुने, मौज मस्तीमा रमाउने खालका हुन्छन् र कुल कलतबाट टाढा बस्नु राम्रो हुन्छ। दोधारेपन गर्दा समस्या आउँछ यिन व्यक्तिहरूलाई र जीवनमा ठुलो आर्थिक सङ्कट भने आउँदैन, पैसाको कमी चाहिँ हुँदैन। दिल खोलेर दिलदेखि माया गर्ने हुँदा प्रेम र वैवाहिक जीवनमा सुखमय बित्छ। यिनीहरूको राम्रो प्रगति उन्नति पनि यिनीहरूले नगर्ने होइन, गर्छन्। र यसै गरी फागुन महिनामा जन्मने व्यक्तिहरू शुक्ल वर्ण जस्तो भएको र अरूको उपकार गर्ने खाले र दयावान विद्यावान र सुखी, सधैँ विदेशमा भ्रमण गर्ने खाले र विदेशमा बसेर प्रगति उन्नति गर्ने खाले निश्चित रूपमा हुन्छन् भन्ने कुरा शास्त्रले प्रमाण गरेको छ। यसै गरी फागुन महिनामा जन्मेका व्यक्तिहरू अलि बढी शारीरिक सम्बन्ध, कामुकता अलिकति बढी र बढी हुने गर्छन्। विलासिताको जीवन बिताउने र सङ्गीतकार, स्त्री र अनुरागी, नाना प्रकारका अनौठा कार्य गर्ने, बिना कारण अपसायको भागीदार हुनुपर्ने स्थिति पनि यिनलाई चाहिँ जीवनमा देखिन्छ। र यसै गरी यिनीहरूले यो कुरालाई अत्याधिक ध्यान दिनुपर्छ र सोच सम्झेर कार्यहरू गर्नुपर्छ भन्ने कुराहरू यिनको शास्त्रले देखाउँछ। त्यसकारणले फागुन महिनामा जन्मेका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि कहिलेकाहीँ अत्याधिक चलाक र बुद्धिमानी बन्दाखेरि पछिबाट मान्छेले धोका दिन सक्छन्, त्यो कुरामा फलो गर्नुहोला। अर्को कुरा तपाईँको लागि सबै कुराहरू शरीर, रूप, रङ एकदमै स्मार्ट देखिनुहुन्छ, राम्रो हुनुहुन्छ, धर्म कर्ममा अत्यन्त रुचि पनि राख्नुहुन्छ, गर्नु पनि हुन्छ। समयमा वैदेशिक यात्रा, विदेशबाट लाभ, उन्नति, प्रगति, विदेशबाट धन सम्पत्ति आर्जन गर्ने, यात्रामा बस्ने, रमाउने, यात्रामा जाने, क्षमता प्रयोग गरेर जिम्मेवारीहरू निभाउने, प्रेम बढी तृप्त हुने, मौज मस्तीमा रमाउने खाले र कुलतबाट टाढा बस्न मन पराउने खाले, राम्रो दोधारोपण गर्दा अलिकति समस्या आउन सक्छ। जीवनमा ठुलो आर्थिक सङ्कट भने आउँदैन, त्यसकारणले पैसाको कमी तपाईँसँग हुँदैन। दिल खोलेर माया गर्ने र वैवाहिक जीवनमा सुखमय जीवन बिताउने खाले पनि तपाईँ नै हो र राम्रो जीवनको योग भोग गर्ने पनि तपाईँ नै हो भन्ने कुराहरू देखिन्छन्। त्यसकारणले गर्दाखेरि यदि तपाईँको जन्म चाहिँ यो फागुन महिनामा भएको छ भने तपाईँ ज्योतिष शास्त्रले सुझाव के दिन्छ भने दुई उल्लेखनीय शक्तिहरू छन्, जुनमा अन्तर्ज्ञान ग्रहण गर्ने क्षमता र ग्रहणलाई शक्ति भनिन्छ, जसलाई चाहिँ तपाईँसँग आकर्षणको उल्लेखनीय शक्ति भएको र तपाईँसँग अद्वितीय विचित्र रूपमा ज्ञान भएको व्यक्ति पनि भनिन्छ। जब तपाईँको खुसी हुनुहुन्छ तपाईँ धेरै नै खुसी हुनुहुन्छ, जब कुनै कुरालाई खुसी सम्हाल्न सक्नुहुन्छ, जब तपाईँलाई दुखी पनि बनाउँछ। दुखी र सुख र दुःख दुवै छन् तपाईँका जीवनमा और आफ्नो वरिपरि रहस्यमय बोकेर हिँड्ने खाले व्यक्ति हो र अरूलाई बुझ्न अलिकति गाह्रो छैन। यति तपाईँ सजिलै पनि अरूको प्रभावमा पर्नुहुन्न। कुनै पनि विषयलाई लिएर रिसाउनु भनेको तपाईँको हानिकारक हो र कसैलाई थाहा छैन कि तपाईँका साथीहरू छन् या छैनन् भन्ने। आफ्नो समूह हरेक उमेरमा हरेक वर्गका साथीहरू पाउनुहुनेछ उमेरका साथसाथ र तपाईँ जुनसुकै बेला पनि कोहीसँग रिसाउनु भयो भने तपाईँलाई मनले चाहिँ अलिकति स्वभावमा गाह्रो र स्थिति मानसिक तनावको वृद्धि गर्न सक्छ, भावनात्मक रूपमा तपाईँको करियरलाई बाधा पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि करियरलाई चाहिँ महत्त्वपूर्ण प्रभावलाई दिएर अगाडि बढ्नु, तपाईँले विश्वास जित्नु र कमी कमजोरीलाई सुधार गर्नु। संसारबाट लुटिनुभन्दा जन्मनु, तपाईँले संसारबाट लुट्न जन्मनु भएको भन्ने कुराहरू देखाउँछ र कसरी बचत गर्ने, कसरी धन सम्पत्ति आर्जन गर्ने र कसरी बचत गर्ने यो कुरा तपाईँको जीवनमा निर्दोष हुनुहुन्छ र बचतले तपाईँलाई विश्व व्यापारमा एकदमै उत्कृष्ट रूपमा पुर्याउँछ। तपाईँलाई भाग्यले भन्दा आफ्नो कर्मले बढी प्रगति उन्नति, आखिर तपाईँको लागि सफलता, रोमान्स, रोमान्टिक, भ्यालेन्टाइन डे जस्तै यस्तामा तपाईँको जन्मनु भएको छ भने तपाईँको जीवन एकदमै उत्कृष्ट, सम्झौता गर्न सक्ने, बाहिरी सुन्दरताले तपाईँलाई आकर्षित गर्ने र शुद्ध हृदयको र तपाईँको लागि प्रेममा आफूलाई चाहिँ अत्यन्त उत्कृष्ट रहेको देखिन्छ। भावनात्मक रूपमा साँच्चै नै तपाईँको जीवन अत्यन्त उत्कृष्ट रहन्छ। साना साना कुराहरूमा तपाईँको हृदय मिलनसार, साझेदारी, काम कर्महरू तपाईँको लागि धेरै राम्रो छ। अगर फागुन महिनामा जन्माउनु भएको छ भने डाक्टर, लेखन, शिक्षक, चित्रकार, कम्प्युटर विशेष योग्य, साइन्स, इन्जिनियर, सिभिल इन्जिनियर भाग्यशाली तपाईँलाई चाहिँ पूर्ण रूपमा देखिन्छ। यो महिनामा जन्मेका व्यक्तिहरू तिखो बुद्धि र अत्यन्त कौशल्यसँग सम्बन्धित गुणहरू भएका, आफ्नो कामहरू कार्यहरू गर्न सक्ने क्षमतावानको अत्यन्त उत्कृष्ट योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ। त्यसका कारणले गर्दाखेरि यो महिनामा जन्मेका व्यक्तिहरूले वास्तविक जीवनमा सम्पूर्ण फल्ने र फुल्ने र यो महिनामा सूर्य तपाईँको लागि जसरी चम्केको छ त्यसरी नै तपाईँको चिसो न्यानो माधवका वातावरण सिर्जना गरेर तपाईँको लागि लज्जालुपन, रोमान्स, रोमान्टिक भरिएको स्वभावहरू तपाईँका जीवनमा देखिन्छन्। रूप, रेख, रङ्गा र पार्टनरसिपसँग सकेसम्म धेरै समय बिताउने तीव्र शक्ति, इच्छा तपाईँका लागि रचनात्मक हुन्छन् र यस महिनामा जन्मेका व्यक्तिहरूको स्वास्थ्यलाई चाहिँ अलिकति मनलाई शान्त बनाएर, आत्मालाई नियन्त्रण गरेर, भावनात्मक रूपलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। खुट्टा दुख्ने, हात जोड्नेका समस्याहरू तपाईँको स्वास्थ्यमा रहन्छन् र तपाईँको लागि व्यञ्जनी रङ, कालो रङ, निलो रङ तपाईँको लागि धेरै फाइदाजनक छ। र यस महिनामा जन्मेका मानिसहरूका लागि हामीले सकारात्मक राम्रो नराम्रा दुवै गुणहरू अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको लागि धेरै राम्रो छ। हजुर प्रसिद्ध अत्यन्त राम्रो व्यक्ति हुनुहुन्छ, त्यसका कारणले सबै कुराहरू सजिलै गर्न सक्ने क्षमताका साथसाथ तपाईँको जीवन उज्जवल भविष्यको योगहरू पनि देखिएको छ, नराम्रो भनेर देखिँदैन। र यो महिनामा तपाईँको लागि सानोतिनो काम ठुलो काम भन्ने त्यस्तो छैन। जीवनमा जसरी भए पनि प्रगति, उन्नति, सफलता प्राप्ति गरेर तपाईँको लागि अगाडि बढ्न सक्ने योगहरू, क्षमतावानहरू धेरै देखिएका छन्। राम्रो भविष्य, राम्रो योगहरू हजुरको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा म जस्ताको तस्तै फेरि उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।